नेपाली फिल्म नगरीमा यतिबेला नायक पल शाह र नायिका पूजा शर्माको सम्बन्धको विषयमा विभिन्न खालका चर्चाहरू भइरहेका छन्। कतै पूजा भन्छन् पल मलाई मन पर्न थालेका छन्, कतै पल भन्छन् पूजा राम्री छन्, उनीसँग काम गर्न पाउँदा खुसी छु। साँच्चै पल र पूजाको जोडी कस्तो बनेर आउला भन्ने खालका चर्चा टिका टिप्पणी पनि नेपाली फिल्म बजारमा नसुनिएको होइन। आदरणीय दर्शकवृन्द, तपाईँलाई आज हामी यस्ता केही तस्बिरहरू देखाउँदैछौँ जुन तस्बिर हेरेपछि तपाईँले पनि अनुमान लगाउन सक्नुहुन्छ साँच्चै पूजा र पलको जोडी कस्तो बन्ला। यति बेला पूजा र पल फिल्म म यस्तो गीत गाउँछुको छायाङ्कनमा व्यस्त छन्। छायाङ्कनमा व्यस्त यो जोडीलाई निर्देशक सुदर्शन थापाले रोमान्टिक अवतारमा देखाइरहेका छन् र कोरियोग्राफर कविराज गहतराजले अझै मेहनत गरेर यो जोडीलाई निकै रोमान्टिक बनाएका छन्। साँच्चै फिल्म प्रेम गीतमा पूजा र प्रदीप खड्काको जोडी निकै सुहाएको थियो। अब पललाई त्यो चुनौती छ कि प्रदीपसँग सुहाएको पूजाको जोडीलाई तोडेर उनले पूजालाई आफूतिर ल्याउनु छ। सायद यसैले पनि होला पल निकै मेहनत गरिरहेका छन्। तपाईँले हेरिरहनु भएको यो तस्बिर एकदम एक्सक्लुसिभ छ। यो तस्बिर तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ हिट नेपालको यो च्यानलमा, जहाँ हामीले म यस्तो गीत गाउँछुको छायाङ्कनका एक्सक्लुसिभ तस्बिरहरू तपाईँ माझ प्रस्तुत गरिरहेका छौँ। फिल्मको छायाङ्कन सुरु भएको केही समयपछि फिल्मका तस्बिरहरू पहिलो पटक सार्वजनिक भएका हुन्, जहाँ तपाईँले पलको अवतार हेर्नुभयो भने उनले कपाल रोल गरेका छन्, चस्मा लगाएका छन् र एकदम रोमान्टिक मुडमा देखिएका छन्। यता अभिनेत्री पूजा शर्मा पनि निकै रोमान्टिक शैलीमा देखिएकी छन्। तपाईँले यहाँ हेरिरहनुभएका तस्बिरहरू फिल्ममा समावेश किन आजकल तिम्रो मन मैलो भो बोलको गीतको लागि खिचिएको हो। चितवनको दासढुङ्गा अगाडि खिचिएको गीतको भिडियोमा 100 बढी कोरसहरू समावेश गरिएको कोरियोग्राफर कविराज गहतराजको भनाइ छ। साँच्चै निकै आकर्षक देखिएको छ तस्बिर। सार्वजनिक तस्बिरमा फिल्मका मुख्य दुई कलाकार पूजा शर्मा र पल शाह निकै रोमान्टिक अवतारमा देखिएका छन्। पल र पूजा यो फिल्मका मुख्य कलाकार हुन्। साथमा फिल्मभित्र सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, प्रज्वल सुजल गिरी लगायत कलाकारको मुख्य भूमिका छ। फिल्मको छायाङ्कन सुरु भएको 25 दिनभन्दा बढी भयो। निर्माण पक्षका अनुसार 60% दृश्यको काम सकेर गीतको काम गरिएको हो। फिल्मका निर्देशक सुदर्शन थापाले भनेका छन् कि हामी फिल्मको सेड्युल भन्दा एक दिन पनि तलमाथि छैनौँ। यही तरिकाले काम भयो भने 45 दिनमा फिल्मको काम सकिनेछ। पोखराका आसपासका रोचक दृश्य कैद गरेपछि अप्पर मुस्ताङमा फिल्मको दृश्य खिचिने सुदर्शनको भनाइ छ। फिल्मका यी दृश्यहरू हेर्दा लाग्छ फिल्मलाई मेहनतका साथ निर्माण गरिरहेका छन् सुदर्शन थापाले। पहिलोपटक पर्दामा जोडी बनेका पल र पूजा पनि निकै रमाइरहेका छन्। उनीहरूले भनेका छन्, हामीले जे सोचेका थियौँ त्योभन्दा पनि राम्रोसँग काम भएको देख्दा एकदमै खुसी लागेको छ। अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको यो गीतको भिडियोलाई सञ्जय लामाले खिचिरहेका छन्। सुदर्शन थापा नै फिल्मका निर्माता हुन् र सहनिर्मात्री भने अभिनेत्री पूजा शर्मा हुन्। फिल्मको कथावस्तुको बारेमा निर्माण पक्षले अहिलेसम्म केही पनि बोलेको छैन। कतै पूजालाई लिएर पल बाइकमा हुइकिरहेका छन् त कतै पूजा र पल एकदमै रोमान्टिक शैलीमा नाचिरहेका छन्। साँच्चै यी तस्बिरहरू हेर्दा पनि हामीलाई लाग्छ म यस्तो गीत गाउँछुका लागि सुदर्शन थापादेखि पूजा शर्मा, पल शाहले निकै मेहनत गरिरहेका छन्। यो मेहनतको फलले पक्कै पनि दर्शकको मन त जित्ने नै छ। त्योभन्दा पनि तपाईँलाई आज हामीले पहिलो पटक एक्सक्लुसिभ रूपमा म यस्तो गीत गाउँछुका यी तस्बिरहरू सार्वजनिक गरेका छौँ। अब तपाईँले तल कमेन्ट गर्नुहोस्, यो तस्बिरहरू हेरिसकेपछि फिल्मको गीत कस्तो बनेको होला, तपाईँको एक्साइटमेन्ट अझ कस्तो बढेर गयो, त्यो कमेन्ट तपाईँले तल गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले पनि फिल्म निर्माण गरिरहेका सुदर्शन थापा र काम गरिरहेका पल र पूजालाई अझ प्रोत्साहन दिनेछ र उनीहरूले अझ दर्शकको कमेन्ट अनुसार आगामी दिनमा फिल्ममा काम गर्न सक्नेछन्। हामी तपाईँको कमेन्टको प्रतीक्षामा छौँ।